श्रीस्वस्थानी व्रतकथा। श्री स्वस्थानी माताको ध्यान। अष्टासु च दलेष्वेषु मातृकाष्ठस्थितास्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णवद्विका साभा स्वस्थानी जगदीश्वरी। अथ पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री स्वस्थानी माता। श्रीस्वस्थानी व्रतकथा त्रयोदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, उहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो र पार्वतीले विष्णुका आज्ञाले सङ्गिनी समेत भई हात गोडाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त गरी सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा, ध्यान, जप र स्तोत्र पाठ गर्न लागिन्। त्यसबारे इन्द्रले चाल पाएर 33 कोटी देवताहरूलाई डाकी भन्न लागे, हे देवता हो, अब पापिष्ठ तारकासुरको नाश हुने समय आयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दैछिन्। व्रतका प्रभावले श्री महादेव स्वामी पाएपछि पार्वतीका छोरा जन्मनेछन्। त्यसपछि ती बालकले हाम्रो शत्रु तारकासुर दैत्यको संहार गर्नेछन् अनि अमरावती हात लगाई राज्य गर्न पाउला। हेर, सतीदेवी मर्नाले श्री महादेव शोक गरी पृथ्वीको भ्रमण गर्दै उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह छाडी सबै इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। श्री महादेवलाई तपस्यादेखि छुटाई फेरि काम, क्रोध, लोभ, मोहमा ल्याउने उपाय के छ? इन्द्रले भनेका यस्ता वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यस्तो काम गर्न त कामदेव बाहेक अरू कसले सक्ला र? उनैले महादेवका हृदयमा काम बाण प्रहार गरी त्यो काम पुरा गर्न सक्दछन्। यस्तो सुनि इन्द्रले ठिकै हो, कामदेवलाई डाकी ल्याऊ भनी वायुलाई अराए। इन्द्रका आज्ञाले तुरुन्तै वायुले कामदेवलाई डाकी ल्याए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई कुन कामका निमित्त डाक्नुभयो, म तयार छु भने। इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, श्री महादेव उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह छाडी परब्रह्ममा चित्त लगाई तपस्या गर्दै हुनुहुन्छ। बिना महादेव यस संसारको रक्षा कसले गर्ला? यस उसले तिमी उहाँ गई श्री महादेवका हृदयमा काम बाण प्रहार गरी पुनः काम, क्रोध, लोभ, मोहमा ल्याऊ। इन्द्रका यस्ता वचन सुनि कामदेवले हवस् भनी आफ्नी स्त्री रतिका साथ उत्तरापन्थमा गई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी धनुको ताँदो खैँची महादेवको मर्ममा ताकी काम बाण प्रहार गरे। त्यस्तो चाल पाई श्री महादेव रिसाएर पर्लक्क आँखा उगारी हेर्दा तिनै आँखादेखि अग्निका ज्वाला निस्केर कामदेव भस्म भए। त्यस्तो देखि कामदेवकी स्त्री रति छाती पिट्दै बिलौना गरी श्री महादेवका पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन।
उनले इन्द्रका आज्ञाले यस्तो कार्य गरेका हुन्। हे युगनायक, मसँग खुसी भई त्यो अपराध क्षमा गरी स्वामी दान गर्नुहोस्। हे करुणामय, दुष्टको संहार गरी साधुको रक्षा गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। तपाईको वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि नसकेका म कसरी सकौँली? हे भक्तवत्सल, मलाई विधवा नगराउनुहोस्। मेरा स्वामीलाई जियाई सन्तोष दिई घर पठाउनुहोस्। यति भन्दै शोकपूर्वक स्तुति गरेको सुनि श्री महादेवलाई ज्यादै दया लाग्यो र उहाँले भन्नुभयो, हे रति, यस जन्ममा भने तिमीले स्वामी पाउँदिनौ। द्वापर युगका अन्त्यमा विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन्। अनि त्यसै बखतमा तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ। यस्ता वचन सुनि हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी रति घर फिरिन्। त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वतीका रूपमा जन्म लिएको र श्री महादेव स्वामी पाउनका लागि बाल्यकालदेखि नै नाना तीर्थ व्रत दान धर्म जप तप र यज्ञ गर्नुका साथै विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाउनुभयो। अब पार्वतीको परीक्षा लिने विचारले श्री महादेवले इन्द्रको रूप लिई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको स्थानमा पुग्नुभयो। त्यस बेला पार्वतीले सबै व्रत गरिसकी हातमा अर्घपात्र लिई श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ्य दिई स्तुति गर्दै भन्न लागिन्, हे ईश्वरी निरञ्जन निराकार, तपाईलाई कोटि कोटि नमस्कार छ। सबै तीर्थ पनि तपाईँ, सृष्टि स्थिति र संहार गर्ने पनि तपाईँ, पञ्चमहाभूत पनि तपाईँ, सत्व रज र तम यी त्रिगुण पनि तपाईँ, यस संसारमा आत्मस्वरूप भइरहेकी पनि तपाईँ, आदिशक्ति पनि तपाईँ, कालस्वरूप पनि तपाईँ, यस्ती अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा, सरस्वती, शेषनाग जस्ताले पनि सक्दैनन् भने म कसरी सकुली? मेरा भक्तिदेखि खुसी हुनुहोस्। यसरी पार्वतीले नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेकी थिइन्। त्यसै बेला इन्द्ररूप श्री महादेव टुप्लुक्क आइपुग्नुभयो। पार्वतीले देखि यथायोग्य पूजा गरी, हे देवेन्द्र, तपाईँ यहाँ के कामले आउनुभयो, म सुन्न पाऊँ भनिन्। यस्तो सुनि इन्द्ररूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो भक्तिदेखि म खुसी भएँ। श्री महादेव स्वामी पाऊँ भनी तिमीले यो व्रत गर्यौ त्यो ठिक हो, तर महादेव कस्ता छन् त्यो पनि विचार गर। महादेव त बौलाहा जस्ता महानिर्घृणी, लाज घिन रहित, सर्पका गहना लगाउने, कम्मरमा बाघको छाला बेर्ने, भूत प्रेत प्रमथगण साथमा लिने, बुढो गोरुमा चढ्ने, दाहिने हातले डमरू बजाउने, देब्रे हातमा त्रिशूल लिने, विष भाङ धतुरो खाने, लाज शरम केही नलिई फिर्ने, अघोर मूर्ति भई श्मशानमा वास गर्ने यस्ता विरूपका महादेव तिम्रा लागि योग्य छैनन्। तिमी यस्ती सुकुमारी, रूपले बलेकी, शीलमा ढलेकी परम सुन्दरी, तिम्रो र महादेवको जोडा मिल्दैन। त्यसैले सबै देवताका राजा मलाई स्वामी सम्झी स्वर्गकी रानी हौ। यसरी इन्द्ररूप महादेवले भनेको सुनि पार्वतीलाई झनक्क रिस उठ्यो र भन्न लागिन्, हे पापिष्ठ इन्द्र, मैले यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई यस्ता कुरा मुखबाट निकाल्यौ, नाना तरहले श्री महादेवको निन्दा गर्यौ, यो सब मेरा लागि सह्य भएन। अब तिमीलाई श्राप दिन्छु। यति भन्दै जब पार्वती श्राप दिन तयार भइन् तब इन्द्ररूप महादेव डराई भन्न लागे, हे पार्वती, म इन्द्र होइन, तिम्रो परीक्षा लिन इन्द्ररूप भई आएको तिमीले खोजेको महादेव नै हुँ। तिमी धन्य रहिछौ, तिम्रो भक्तिदेखि म खुसी भएँ। यति भन्दै श्री महादेवले ज्योति स्वरूपको आफ्नो दर्शन दिनुभयो। त्यसपछि पार्वतीले मनमा आनन्द मानी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गरिन्, हे जगदीश्वर, बाल्यकालदेखि नै मैले नाना तीर्थ व्रत दान धर्म जप तप र यज्ञ गर्दै आएकीले हजुरको दर्शन पाएँ।
अब हजुरलाई श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, अब कसो गर्ने? तहाँपछि श्री महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी हिमालय पर्वतका घर जानुभयो। हिमालयले श्री महादेव आएको देखि आफ्नी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन लागिन् भन्ने विचारले हर्षित हुँदै मेनकासित भने, हे प्रिय, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन भनी श्री महादेव आउनु भएछ। अब कन्यादान गर्ने सामग्री तयार गर। हिमालयले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी शुभ विवाहको लग्न निकाल्न अनुरोध गरे। ऋषि ज्योतिषीहरूले अक्षय तृतीयाका दिन विवाहका लागि शुभ लग्न निर्धारण गरे। स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अप्सराहरूलाई विवाहमा उपस्थितिका लागि आमन्त्रण गरे। उनीहरू सबै कन्यादानका बखतमा आइबसे। चतुर्मुख ब्रह्माजी यज्ञ गर्न लाग्नुभयो। ऋषिहरू चार वेदको पाठका साथै गायत्री मन्त्र जप गर्न लागे। अप्सरा र गन्धर्वहरू नाच र गान बजानमा लागे। देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, किन्नरकन्या, दैत्यकन्या र नागकन्याहरू रङ्गी बिरङ्गी वस्त्र र आकर्षक गरगहनाले सजिएर पार्वती कन्यादान दिएको हेर्न आए। मेनकाले पार्वतीलाई सुगन्ध लेपन गराई हिरा, मोती, माणिक्य आदि रत्न जडेका वस्त्राभूषण पहिर्याई सिँगारेर राखिन्। उसै त राम्री पार्वती त्यसमाथि आकर्षक वस्त्र र गरगहनाले सिँगारिँदा त्रिलोकमा कसैले पनि नभेट्टाउने परम सुन्दरी देखिन्। सोह्र श्रृङ्गारले सजाइएकी पार्वती श्री महादेवका समीपमा बस्दा चन्द्र सूर्य एकै पटक उदाएका जस्ता देखिए। सुमधुर वाद्यवादन र मङ्गलगान भइरहेको समयमा हिमालय पर्वतले तिल कुश लिई पार्वतीको हात समातेका र मेनकाले सुनको कमण्डलुले जलधारा दिएर कन्यादान गर्न लागेको समयमा श्री महादेवलाई हजुरको गोत्र के हो, बिना गोत्रले केही कार्य गर्नु हुँदैन भनिएको छ भनी हिमालयले सोधे। श्री महादेव केही उत्तर दिन नसकी उँधो मुख गरिरहनुभयो। त्यस्तो देखि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग कसैले पनि यही हो भन्न नसकी चुप लागिरहे। त्यही अवसरमा नारद ऋषि सतीदेवीका हाडको वाद्ययन्त्र बनाई बजाउँदै शिवगीत गाउँदै र नाच्दै हिमालय पर्वत कहाँ आएर भन्न लागे, हे गिरिराज, जसका मायाले यस संसारको सृष्टि, स्थिति र संहार भएको छ, फेरि जो एकै मूर्तिबाट ब्रह्मा, विष्णु र महेश्वर तीन भएका छन्, फेरि त्रिमूर्ति भएर पनि एकै मूर्ति हुन्छन्, यस्ता आदि पुरुष कसैबाट नजन्मने, जसका बाबु पनि छैनन्, आमा पनि छैनन्, जसको जात पनि छैन, गोत्र पनि छैन, यस्ता प्रभु सर्वव्यापी सबैतिर रहेका छन्। 33 कोटी देवताका पितामह पनि तिनै हुन्। 14 भुवनमा जति जीवात्मा छन् तिनका हृदयमा बसी पाप र पुण्यका साक्षी भइरहेका पनि तिनै हुन्। निरञ्जन निराकार पनि तिनै हुन्। यस्ता ईश्वरको महिमाको वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र चतुर्मुख ब्रह्माले पनि सक्दैनन् भनी मैले कसरी सकुला? त्यसैले हे पर्वतराज, जगदीश्वर श्री महादेवलाई कन्यादान देऊ, सन्देह नगर। यसरी नारदजीले हिमालयलाई तर्कपूर्ण तरिकाले सम्झाएपछि त्यहाँ रहेका सबै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूले नारदजीले बेस भन्नुभएको हो भन्न थाले। त्यसपछि हिमालय पर्वतले सन्देह छाडी श्री महादेवलाई पार्वती कन्यादान गरिदिए। पार्वतीले श्री महादेवका गलामा फूलको माला लगाई 3 फेरा परिक्रमा गरी पाउमा परिन्। कन्यादानको कार्यक्रम सकिएपछि हिमालयले पनि त्यहाँ आमन्त्रित सबै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूको पूजा गरी भोजन गराए। त्यसपछि सबैले हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ। मेनकाको कोख पनि धन्य रहेछ। तिमी जस्ता भाग्यमानी सातै द्वीपमा पनि हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो। जो पिनाकधारी श्री महादेवलाई योगीहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, उनैलाई आज तिमीले ज्वाइँ गरायौ।
यस्तो पवित्र कर्ममा सहभागी हुन पाउँदा हामी कृतार्थ भयौँ। अब बिदा पाए हामी आ आफ्ना आश्रममा जाने थियौँ। यसरी निम्तामा आएका सबैले भन्दा हिमालयले हुन्छ त, यहाँहरूलाई दुःख दिएँ, दुःख नमान्नुहोला भनी बिदा दिए र सबै आ आफ्ना आश्रममा गए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पार्वती कन्यादानं नाम त्रयोदशोऽध्यायः। अथ पुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलं वो सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नव नलिन दलनिभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतत्। जय श्री स्वस्थानी माता।